मैले चाहिँ कन्टेन्ट बनाउने नाममा एउटा सुसी र एउटा मासु चाहिँ बजाइसकेँ है गाइस है। के भयो म्याम? के आयो रे? के आयो रे?
पेट प्याचक्क आयो रे, प्याचक्कै प्याचक्कै छ त क्या।
पेट प्याचक्क आयो रे होइन? Hey guys, welcome back to Pun's vlog guys. आज चाहिँ डे 7 मैले रेगुलर भ्लग हालेको, यदि हजुरहरूले हेर्नु भएको छैन भने गएर हेर्नु होला, हजुरहरूलाई मन पर्न सक्छ गाइस होइन। अनि अहिले चाहिँ म अफिस जान लागेको छु गाइस होइन। बिहानको अब 9:30 हुनु पनि लागिसकेको छ गाइस। अनि त्यसपछि अहिले त्यो अफिस जानुभन्दा अगाडि चाहिँ मेरो दाँत बनाउनु जानुपर्ने भयो क्या, यतापट्टिको ब्रेसेसको यो निस्किरहेको रहेछ क्या, अनि त्यो बनाउनु जानु पऱ्यो गाइस होइन। अब त्यहाँ पनि डक्टर छ कि छैन थाहा भएन, हुन्छ हुँदैन त्यो पनि थाहा छैन, तर हल्का दुखिरहेको छ यसले गर्दाखेरि गाइस होइन। अनि अहिले चाहिँ म बुढानीलकण्ठ अफिस जान लागेको गाइस। मेरो वहाँ जोरपाटीमा सुट छ गाइस है, एउटा सुट छ। अनि त्यसको लागि चाहिँ म बुढानीलकण्ठ जान लागेको। अनि त्यहीँ प्रेजेन्टर म्यामहरू आउनुहुन्छ, अनि त्यसपछि निस्किन्छौँ हामी गाइस होइन। ल ओके गाइस, आजको डे कस्तो लाग्छ होइन? मेरो फाइनली एक विक हुन लागिसकेको छ आजको भ्लगसँग। सो किप सपोर्टिङ गाइस है। ल सी you guys. म चाहिँ यहाँ एसआर स्माइल डेन्टल आएको छु है गाइस। यहाँ माथि छ यहाँ होइन। म चाहिँ यहाँ अब जम माथि डक्टर छ कि छैन त्यो हेरौँ है। डक्टर आएको छ कि छैन, घाम पनि लागिरहेको छ यार आज त चर्कै।
लगाउनु भएको थियो, त्यो निस्केर अब चिराएको छ भन्ने रहेछ, आउनुभएको छ।
अहिले चाहिँ कोही हुनु रहेछ होइन। डक्टर पनि अब बेलुका चाहिँ कल गर्छु भन्नुभएको छ, अब बेलुका चाहिँ बनाइदिन्छ होला। अनि यो मन्थ चाहिँ अपोइन्टमेन्ट पनि रहेन क्या मेरो, फेरि अब नेक्स्ट मन्थ मात्रै छ अरे। अनि यसो त्यही हो गाइस, अब म अफिस जान्छु है त। अफिस चाहिँ बन्द रहेछ अहिलेसम्म, अब म खोल्छु। ओके गाइस, म चाहिँ अब फेरि हेड अफिस जानुपर्ने भयो गाइस होइन। इन्टरभ्यू छ अरे, कसको इन्टरभ्यू लिनुपर्ने हो होइन। अनि त्यसपछि चाहिँ सुट छ, त्यसपछि त्यहाँबाट म जोरपाटी सुट निस्किन्छु होला गाइस होइन। ल अहिले चाहिँ म हेड अफिस जाँदैछु गाइस है। म चाहिँ गाइस अहिले चाहिँ हेड अफिस आएको छु होइन। हेलो अन्सारी गाइस, इन्टरभ्यू पनि भइसक्यो होइन, त्यसको लागि आएको थिएँ म होइन। अब सुट अब हाम्रो जोरपाटी म्याम आज फ्री हो?
मलाई सुन्नु यस्तो बेलामा चाहिँ नदेखाउनु न के।
ल फ्री हो। ए अब देखिहाल्यो त के भन्नु होइन, फ्री हो भने आज सुट छैन तपाईँको कहीँ पनि?
छ भनेर भैँसेपाटी छ, अनि सबिन सरको कता हो चाहिँ थाहा छैन। मेरो फर्स्ट टाइम हुन लागेको छ।
सबिन सरको त्यही मसँगै हो क्या। के भैँसीपाटी जानु लाग्यो तपाईँ पहिला सुरुमा?
ड्रोन दुवै ठाउँमा चाहिने, तर ड्रोन छैन।
ठिक छ, सबिन सरको घर गर्ने हो आज होइन, अनि त्यसको लागि जाउँ न आज। घर दुई तिनवटा अरे, त्यसको लागि चाहिँ जाउँ न।
ओके, सुपरभाइजरसँग भन्नु पर्ला नि।
ल ओके, सुनिहाल्नु भयो गाइस होइन। ल सी you ल। ओके गाइस, हाम्रो चाहिँ खाजा खाने बेला भइसकेको छ र यहाँ खाजा खाइरहन् सबजना होइन। खाजामा चाहिँ के छ आज हेरौँ है त। खाना छ भनेर भन्दै थियो। खाजामा के छ माया म्याम? खाना के छ त? खाना के छ खाजामा चाहिँ?
Hello hello sir.
अन्डा फ्राई र ऊ हो भात। ओ गाइस यार, अन्डा फ्राई र भात यस्तो बेस्ट दामी भएछ आज खाजा। वाउ गाइस, मलाई चाहिँ कस्तो हो भने होइन, मलाई चाहिँ खाजा केही चाहिँदैन क्या। मलाई केही रोटी पनि चाहिँदैन, मलाई केही बिरयानी पनि चाहिँदैन, बिरयानी भात चामल भएन, मलाई महँगो मोमो चाउमिन केही पनि चाहिँदैन क्या। मलाई जस्ट होइन खाना दाल भात होइन, एउटा सानो तरकारी अचार भए पुग्यो क्या, त्यति भयो भने इनफ मेरो लागि होइन, दिनै राम्रो हुन्छ क्या। त्यही भएर म चाहिँ त्यस्तो छु खानेकुरामा चाहिँ होइन। अनि यहाँ आजकल चाहिँ पहिला चाहिँ के के पाक्थ्यो के, चिउरा चिउरा के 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 हुन्थ्यो, अनि अहिले चाहिँ चत्तो लगाएर भात चामल भात चामल हुन लाग्यो। कस्तो खुसी छु म त गाइस, मलाई त आफू लागिहाल्छ। ल यहाँ छ उहाँ गाइजहरू खाइरहनु। कस्तो म्याम खानु मिठो छ? हो। ल म चाहिँ जोरपाटी सुट जाँदैछु होइन। अनि आज के के सुट हुन्छ त्यहाँ होइन, हाम्रो सबिन सर आउनुहुन्छ, म सबिन सर को हुनुहुन्थ्यो त्यो पनि देखाउनेवाला छु। अनि त्यही छ, हल्का घाम पनि लागिरह मजाको। ल है त गाइस, ल अब वहीँ पुगेपछि भेटौँ ल है त। ल सी you. म चाहिँ यहाँ जोरपाटी आएको छु, यहाँ हुनुहुन्छ सबिन सर होइन एजेन्ट, अनि यहाँ हुनुहुन्छ किकोस म्याम होइन। अनि आज चाहिँ हाम्रो सुट हुन लागेको छ। कतिवटा प्रपर्टी छ सर? चारवटा घर हो, चारवटा घर प्रपर्टी सुट छ अरे गाइस। अब हेर्नु के गर्छ, यहाँ दुईवटा भयो होइन, अब दुईवटा बाइक। ल प्रपर्टी चाहिँ बनिरहेको रहेछ होइन, बुकिङ ओपनको लागि रहेछ। साउन्ड लास्ट आइरहेको।
यहाँ चाहिँ एकदमै साउन्ड आयो गाइस होइन। अनि यहाँ प्रेजेन्ट के गर्नु मिल्दैन, घर पनि कम्ती हल्का बनेको छैन, त्यही भएर अब यो क्यान्सल भएर अब नेक्स्ट ठाउँ जाँदैछौँ ग्रिन हिल सिटीभित्र। Okay let's go. Okay guys, हामी चाहिँ यहाँ आएको छौँ। यो घर हो सबिन सर, यो घर चाहिँ गाइस यही हो होइन। कति आनामा बनेको रे म्याम?
3 आना 3 पैसा,
3 आना 3 पैसामा बनेको घर। अनि साउथ वेस्ट फेसिङ होइन, बाटो 20 फिटे बाटो छ।
साउथ 13 फिट।
अब यो त पुरै हुन्छ नि टोटली होइन, अब भाडा उठाइ उठाइ खानको लागि बेस्ट घर जस्तो छ है हेर्दाखेरि पनि होइन। सुर्कीवाला कति चाँडो बनायो घर होइन। फेरि यो मोटा चाहिँ एक राउन्ड घुमेको छ है, मजाको छ। फेरि मजाले यसको कस्तो भने यो प्याटर्न छ नि, जुन घरमा सुर्कीको प्याटर्न छ नि, यो मजाको सबले देख्छ है। त्यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ, खतरा हुन्छ। प्राइस चाहिँ कति हो? प्राइस चाहिँ राख्नु भएको छैन अलमोस्ट। अब यसको कति होला त प्राइस, कति होला त सबिन सर? यसको प्राइस भयो भने कति होला त? कति? 4 करोड। अनि 4 करोडै। अनि कोठा रुम पनि हेरे हल्का राम्रै पाराले बनाएको छ है। गाइस घर चाहिँ यही हो ग्रिन हिल सिटीको, राम्रो छ घर चाहिँ। अनि यहाँ चाबी लगाएर रहेछ। अनि यहाँ मेरो बाइक कति राम्रो देखिरह, वाउ ब्युटिफुल देखिरह मेरो बाइक चाहिँ। कम्युनिटी यस्तो छ। ओके गाइस, हामी चाहिँ अब निस्किनु लाग्यो यहाँबाट। सुट 4टा भनेको थियो होइन, 2टा मात्रै भयो। अब दुईवटा घर अघि मैले भनिहालेँ होइन। अब let's go, अब भिडियो अफिस जान लाग्यो गाइस चाहिँ।
कन्टेन्ट त भयो नि चारवटा,
घाम त यार
कस्तो राम्रो रहेछ है।
कस्तो दामी छ नि ठाउँ त। त्यो सिक्युरिटी गार्डलाई चाहिँ के भएको कुनै?
उहाँको ड्युटी हो त्यो, छोडिदिउँ हामी त्यस्तो गर्नु मिल्दैन।
ओइ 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 तपाईँले हात छोडिरहेको थियो फेरि।
झन्डै यार, मौत से टक्कर आ गया, मौत से टक छुके।
ओके गाइस, हामी चाहिँ यो मन्दिर आएको छौँ। के वृन्दावन मन्दिर हो के भन्छ, कृष्ण प्राणी सेवा समिति नेपाल रहेछ, के लेखेको रहेछ होइन।
श्री कृष्ण प्रणामी सेवा समिति नेपाल।
यो श्रीकृष्णको मन्दिर भन्ने जस्तो लागेको थियो होइन। अनि यो चाहिँ हाम्रै बाटोमै पर्छ है, त्यही भएर यहाँ अब यस्तो दामी छ नि त। म पहिला धेरै अगाडि आएको थिएँ, अनि अहिले एकदम राम्रो छ।
श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेवाय।
पहिला चाहिँ कस्तो भने यता बस्दिनँ भन्दाखेरि क्या हाइटमा थियो जस्तो फिल हुन्थ्यो क्या, अनि अहिले चाहिँ हल्का यस्तो हाइटमा त फिल हुँदैन। कस्तो राम्रो मजाको बनाएको छ।
तर हामी सुटमा जाँदाखेरि प्रायः कृष्ण मन्दिर, वा एयरपोर्ट हो त्यहाँ हो कि मैले एयरपोर्टबाट देखेको थिएँ भने नि। सी म सधैँ एयरपोर्टबाट देख्थेँ यो मन्दिर। भर्खर बुद्धहरूको प्लेन टेक अफ भयो गाइज। त्यो देखिरहेको ठाउँ चाहिँ नि डोमेस्टिक उसको पार्किङ एरिया हो। यहाँ भक्तजनहरू हुनुहुन्छ, हेलो निर्मल पुन सर यहाँ हुनुहुन्छ।
कस्तो दामी छ नि त गाइस, राम्रो छ नि त यो मन्दिर है। ठ्याक्कै त्यो इन्डियाको बनाउँछ नि गाइस, इन्डियाको मन्दिर जस्तो क्या। बारीसारी पनि रोएछ यहाँ, फर्सी पनि रोएछ होइन।
मन्दिर दर्शन गरेपछि हामी जाँदैछौँ।
गाइस हामी चाहिँ अब निस्किनु लाग्यो, थाक्यो गाइस यार। लास्ट चाहिँ बल्ल अफिस आएको छौँ हामी चाहिँ। हामी लास्ट पुऱ्याइदियो एक्जाममा। ओके गाइस, प्रियङ्का म्याम आउँदै हुनुहुन्छ है गाइस। हामी चाहिँ अब खाना जान लाग्यौँ। उहाँको के को
दिनभरि मलाई देख्नु भएको थिएन होला। सो आज हामी राम्रो भएर हिडन हिल जाँदैछौँ for videos and everything where we get all food, free food.
मलाई खै अब खाना आउनुहोस् होइन, खाना धेरै हुन्छ आउनुहोस् भनेर मात्रै भनेको छ है मलाई।
हामी लास्टै माया गर्छौँ, त्यही भएर कहिले मिस गर्दैनौँ।
त्यति भनेर बोला हौ। सुशान्त सर पनि यहाँ आइसकेको छ है।
हेलो,
उहाँ खै त्यो बुवाल्नु भएछ आएको छ। मैले त गाइस होइन खाना आउनु होइन धेरै हुन्छ अनि आउनु के आउनु भनेर आएको है म चाहिँ होइन। के हो मलाई केही थाहा छैन है, उहाँको भिडियो सुट छ कि के छ भन्दै थिएँ। यहाँ भिडियोग्राफर चाहिँ यहाँ हो होइन। ल let's जाउँ न त कहाँ हो।
भिडियोग्राफरलाई पैसा आएको छ।
ल कति आयो पैसा?
उहाँ कति आयो होइन?
कति आयो? 5000 आइछ है हजुरलाई? 5000 छ त्यो।
मलाई थाहा छैन, मैले उसलाई उसकै हो सबै पैसा।
ए ल ए ल ल ल ओके गाइस, ल अब खान जाने, मैले खाने मात्रै काम हो। ल मलाई चाहिँ खाना आएको छ है, त्यही हो। ओके गाइस, हामी चाहिँ हिडन हिल्समा छौँ। अनि अहिले मेरो साथ सुशान्त भाइ छ होइन, चटला भिडियोग्राफर आजको। अनि यहाँ यस्तो छ यो ठाउँमा चाहिँ आज हामीलाई, मलाई चाहिँ होइन भ्लगको लागि खाना आउनु न धेरै हुन्छ खाना भनेर म्यामले बोलाउनु भएको थियो, प्रियङ्का म्याम र सुशान्त भाइले होइन। अनि त्यही भएर म खाना खाना चाहिँ आएको छु गाइस होइन। भित्र जाउँ के कस्तो छ है, यस्तो भित्र चाहिँ हेरौँ न है। भित्र भर्खर भर्खर खोल्या जस्तो छ होइन।
अनि यहाँ हुनुहुन्छ प्रियङ्का म्याम। अनि काइन्ड अफ डार्क डार्क हल्का होइन, डार्क भाइब्स रहेछ हल्का पुरै। अनि आज चाहिँ काइन्ड अफ भिडियो सुटको लागि होइन, त्यसो let's see यहाँ के कस्तो छ होइन। यता पनि रहेछ बज्ने ठाउँ चाहिँ। भर्खर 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 ओपनिङ भएको छ गाइस यो होइन। कति पऱ्यो ओपनिङ भएको?
ओपनिङ भएको छैन
ए हो, भर्खर खोल्या हो यो। त्यही त।
मेरो साथीको हुन चाहिँ।
यस्तो छ ल। लाइभ म्युजिकहरू पनि प्रोग्राम बिस्तारै हुन्छ जस्तो यहाँ है, त्यही हो। एउटा चाहिँ के छ भने अब योबाट मेन्यु मगाएर खाना मगाएर अनि रिभ्यू गर्नुपर्ने छ होइन, खाएर के कस्तो छ भनेर होइन। त्यस्तो प्लानिङ छ कन्टेन्ट होइन, उहाँ अनरले पनि त्यही गर्नु भनेको छ। अब हामी यहाँबाट फुडहरू अर्डर गर्छौँ होइन, के कस्तो छ यहाँ खाजा होइन। अब यहाँ अब हेरौँ न अब के के छ यार। अब म त फेरि यो मेन्यु हेऱ्यो भने के खाने के खाने हुन्छ कि, अब आइटमै आइटम हुन्छ, सबै खान मन लाग्छ आउँदा भने कि। ल यो चाहिँ बाह्रसिँगेको लागि रहेछ मेन होइन। उहाँ भिडियोग्राफरहरू उता बनाउँदैछन् मस्त। अनि म चाहिँ यहाँ बाह्रसिँगे हेर्दैछु। यो पनि खान पाउँछु गाइस मैले है। यो त गाह्रो रहेछ यार। के भयो रे म्याम? के आयो रे? के आयो रे?
पेट प्याचक्क आयो रे।
पेट प्याचक्क आयो रे होइन?
छ त क्या?
ल यो एउटा भयो।
गाइस यो चाहिँ बिहाइन्ड the scene है। फुड आएको छ बल्ल। ओ look at this. Food serve भइरहेको छ गाइज है। ब्युटी होइन, भिडियोको लागि होइन पुरै यहाँ हेर्दैछ। अनि बियर खोइ त?
आउँदैछ। Perks of having content creator sister.
है गाइज है, कन्टेन्ट क्रिएटर यस्तो भयो भने यस्तो अफरहरू आउँछ है, यस्तो खानु पाउँछ भने साथी भयो भने पनि यस्तो हुन्छ है। अब साथी भाइ बहिनी पऱ्यो भने फाइदा है। कन्टेन्ट क्रिएटरहरू चाहिँ बनाइराख्नुपर्छ साथी सङ्गत। गाइस बियर पनि आइसकेको छ, सत्त बियरसँग फुड अब बिस्तारै सर्भ हुन्छ आफूलाई नै होइन। गाइस म कहिले चाहिँ भिडियो कम्प्लिट हुन्छ र खान पाऊँ भनेर बसिरहेको छु कि। मैले चाहिँ कन्टेन्ट बनाउने नाममा एउटा सुसी र एउटा मासु चाहिँ बजाइसकेँ है गाइस है भिडियोको नाममा।
आऊ यता।
ल ओके म्याम, अब हामी चाहिँ खाँदा हुन्छ?
आउको।
ल सक्यो होइन, काम सक्यो ल।
सकेर।
बियर चाहिँ हल्का चाचार खाएछु है मैले। बियर पनि सकेको छ, यहाँ पनि खाइसकेको छ, धम्म भयो। प्रियङ्का म्याम केही भन्नु छ?
के भन्नु छैन।
कस्तो लागिरहेछ अब तपाईँले यहाँको अब एक्ट्रेस अनि यो सब फुड तपाईँले गर्दाखेरि आज खान पाएको अनि?
मैले गर्दा खान पाएको होइन।
जे होस् हजुरको कामले भनौँ न।
एप्रिसिएट उता गर्नु।
भिडियोग्राफर त उहाँ छ, उसको त काम बाँकी छ होइन, तर पनि अब thank you for inviting me है बोथ अफ you होइन। खाना मिठो थियो गाइस होइन, उहाँ सुसी चाहिँ क्या मिठो थियो होइन, सुसी चाहिँ यस्तो चाँडो सक्यो कि होइन, मै हेरी हेरी भइरहेको लास्ट होइन। गुड सुसी लास्ट राम्रो। ठाउँको नाम के अरे यो?
Hidden hedge.
Hidden hedge होइन।
If हजुरहरू गङ्गोबे एरियामा बस्नुहुन्छ अनि बियर गार्डनहरू खोज्दै हुनुहुन्छ भने, टाढै बस्नुहुन्छ भने पनि यो प्लेस चाहिँ एकदमै पर्फेक्ट छ। सो आउनुहोस्, मायालुसँग आउँदा पनि भयो, एक्लै बियर खान आउँदा पनि एकदमै पर्फेक्ट रहेको छ।
यो ठाउँमा चाहिँ कस्तो गाइस होइन, जहाँ स्कुल भाइबमा लाइभ म्युजिक हेरेर पछाडि टेन्सन हुन्छ, जस्ट कुल भाइबमा बसेर जस्ट चिल आउट गर्नु मन छ, if you want to come with your friends family होइन, त्यसमा पनि आउँदा हुन्छ। तर अनि यहाँको चाहिँ सुसी चाहिँ एकचोटि टेस्ट गर्नु है, लास्ट मिठो छ है। अब हेर्दाखेरि चाहिँ यहाँ त्यस्तो खतरा बन्ला जस्तो चाहिँ छैन होइन, बट सुसी गुड है होइन, दामी थियो है। ओके अनि गाइस आजको लागि म होइन भ्लग यहीँ अन्त्य गर्न चाहन्छु गाइस। अब म यहाँ भर निस्किन्छु होइन, अब घर गएर फेरि अब बनाउने सक्दिनँ म होइन, त्यसैले आजलाई म यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, सपोर्ट गर्दै गर्नु होला गाइस। यो चाहिँ मेरो 7 डे भयो, 1 विक भयो गाइस होइन, मैले रेगुलर कन्टिन्युस भ्लग हालेको। So you should support me है गाइस। ल सी you, ल सी you भनिदिनु बाई। ल Priyanka ma'am.
Bye everyone.
Okay bye guys, ल गुड नाइट।